माघ 12 गते चाहिँ हाम्रो त्यहाँ संरक्षण गर्ने कार्यकर्ताहरूमाथि चाहिँ एपिएफ अर्थात् के अरे सशस्त्रले चाहिँ गोली हान्ने काम गर्यो र 3 जना अहिले पनि घाइते छन्। र त्यो कारणले त्यो रोक्नुपर्छ भनेर आन्दोलन चलिरहँदा झन् उनीहरूले चाहिँ डोजर चलाइसकेपछि हामीले 15 गतेदेखि मेची राजमार्ग र तम्मर करिडोर बन्द गर्दै आएका छौँ अहिलेसम्म पनि। आज लगभग 4 दिन भयो। यत्रो 4 दिनसम्ममा पनि त्यो बन्द गर्नुपर्छ, रोकिनुपर्छ, केवल कारखाको लाइसेन्स खारेज हुनुपर्छ भनेर हामीले राज्यसँग माग गरिरहँदाखेरि आजसम्म पनि राज्यले व्यवस्था गरेको हुनाले हामीले थप फेरि पनि यो आन्दोलनलाई सशक्त बनाउनको लागि चाहिँ पहिला हामीले तम्मर र के अरे मेची राजमार्ग मात्र गरेका थियौँ। अब यो 20 गतेदेखि चाहिँ यो एसियन हाइवे, एसियन मार्ग हाइवे र यो कोशी राजमार्ग भन्छ यहाँ माथि धनकुटा तेह्रथुम सङ्खुवासभा जाने, त्यो सहितको पूर्वका 9 जिल्लामा चाहिँ 20 र 21 गते चाहिँ यातायात बन्द र त्यहाँसम्म पनि राज्यले व्यवस्था गरेको खण्डमा चाहिँ 22 गतेदेखि चाहिँ अनिश्चितकालीन आम हडताल गर्ने भनेर हामीले प्रेस विज्ञप्ति जारी गरेका थियौँ। त्यो प्रेस विज्ञप्ति यो पत्र चाहिँ हामीले विभिन्न यातायात व्यावसायिक साथीहरूलाई र काउन्टरका साथीहरूलाई त्यो अहिले बुझाउने काम गरेका छौँ।
यो 20 र 21 गते बन्दको लागि यातायात सङ्घलाई हामीले सहयोग मागेको है।
धन्यवाद। यो तपाईँले नि
एकछिन न, त्यो डिटेल दिउँ न। लेख्नुहोस् त, पूर्वाञ्चल सिन्डिकेट आउनुपर्छ नि त तिमीहरू यहाँ। यो पूर्वाञ्चल सिन्डिकेटको उसले लान्छ नि होइन, कर्मचारी यहाँ छ सरोज। एकछिन न हौ, त्यो को छ अध्यक्ष हाम्रो निमन रोडको
20 गतेदेखि
भोलि एउटा बैठक बस्नुपर्छ क्या, चारजनासँग बस्ने क्या, अरूसँग पर्दैन। पूर्वाञ्चल कोशी होइन, सरोजको मेरोमा छ, कृष्णको छ, सुन्दरको छ, तिलकको छ।
फोन नम्बर माग्नुभयो अनि
ल्याउनु।
कसै होला त त्यहाँ त मेरो पैसा बढी
दर्शकबिन, 20 र 21 गते चाहिँ पूर्वाञ्चलको 9 जिल्ला ठप्प पार्ने भनेर उहाँहरूले चाहिँ यसरी प्रेस विज्ञप्ति जारी गर्दै हुनुहुन्छ।
हेलो,
त्यो अहिले सिट कुन कुन छ राम्रो राम्रो दुई तिनवटा
एउटा मेरो विचार मात्रै है। जस्तै अहिले यो पाँच भरको उसले गर्दा हामीले पनि हस्पिटललाई यता फुल सपोर्ट छ क्या, हाम्रो चाहिँ क्या सपोर्ट फुल हो क्या। तर कस्तो भने अब त्यहाँ गर्दाखेरि चाहिँ पाउनु हो कि सपोर्ट गर्नु हो, तर यहाँ गर्दाखेरि चाहिँ भोलि सपोर्ट मिल्दैन क्या। किन भन्दाखेरि जुन ठाउँमा त्यो तपाईँले गर्नुभयो त्यो चाहिँ राम्रो हो क्या, हामी गर्छौँ सपोर्ट क्या। अब यहाँ गर्दाखेरि भोलि अलिकति यो सम्भव हुँदैन क्या, यो चाहिँ तपाईँले बुझ्नु क्या यो चाहिँ।
होइन, यो राज्यले दबाब हो। अहिले पनि हामी तम्मर र मेची मार्ग मात्र गरे हो नि त, यतिले पुगेन क्या राज्यलाई। भाता बोलाएर गर्दा हुने अनि नपत्याएपछि बाध्य बनाउँछ यो चाहिँ। नत्र हाम्रो रहर छैन नि, कसले रहर छ त हामीलाई पनि होइन, रहर छैन, राज्यले दबाब दिनलाई मात्र।
9 जिल्ला है सबै पुग्दै 20 21 त्यो बाँकी त्यो किरण आएर अहिले मसँग गरौँ, चाँडा व्यवसायसँग बस्नुपर्छ बैठक। ल है साथीभाइ, हामी बोलेनौँ है, तपाईँहरू आफै हेरेर 2 दिनको सहयोग है।
यता धरान पनि बन्द अब 9 जिल्ला
9 जिल्ला,
काण्ड है
अनिश्चितकाल बन्द हो कि के हो?
राज्यले
तरनतान पनि बन्द, तिनचोटि पुरै भेट्यो होइन।
9 जिल्ला है। साथीहरूले अन्य अर्थ नलाइदिनु होला। अब के गर्नु त यार, साथीहरूलाई गोली लागिरहेछ, अब हामी पनि गोली थाप्ने बेला भयो। अब
9 जिल्ला, 9 जिल्ला कति कति अरे मामा? 20 21 देखि 20 र 21।
होइन गते हौ 20 र 21 बजे होइन, बजे
आराम चाहिएको।
तिन त सहयोग गरिदिनु।
20 गतेदेखि
सबै 9 जिल्ला बन्द ढ्याक्कै, ढुङ्गा आन आन हुन्छ त्यो दिन चाहिँ, डाङ डाङ र ढुङ्गा। अब के गर्नु त है, सब बन्द, गाडी बन्द।
20 गतेदेखि कसलाई दिनु यहाँ?
20 21 है, 20 र 21
20 गते
यातायात त्यहाँदेखि सब आम हडताल। 22देखि चरामुसा नहिँड्ने, हामी मात्र हिँड्ने। जय माताजी। के छ माताजी?
है
है।
गोली काण्ड त गोली हो, तर गोली चाहिँ हामी नपाउनु पर्यो।
त्यही त भनेको, त्यही भएर
त्यही नपाउनु पर्ने हो भने त सहयोग चाहियो तपाईँहरूको। भोलि त्यो गोली खानेले होइन हौ 20 21 यातायात
18 19
18 19 त तम्मर र मेची मात्र बन्द गरिरहेछौँ।
पक्नु।
ल
त्यहाँ उसलाई के हो
होइन, को भन्नु त?
सबै संस्थालाई भन्नु पहिला जस्तो हुँदैन है। जानकारी गराइएको छ। भोलि क्षति भयो भने चाहिँ चन्द्र ढकाललाई माग्नु, कुरो क्लियर छ। क्षतिपूर्ति राज्यले दिँदैन, चन्द्र ढकालले दिन्छ, हो नि त। ल त्यहाँ यो यता मैले भनेको छु, यहाँ एउटा दिउँ न,
यहाँ मैले राखेको छु।
यहाँ छ। अब
यसरी चाहिँ 20 र 21 गते नौ जिल्ला बन्दको लागि उहाँहरूले सम्पूर्ण रूपमा
20 गतेदेखि चाहिँ 20 र 21 चाहिँ यातायात मात्र हो होइन, 22 गतेदेखि चाहिँ आम हडताल।
ल है, सबै एकजुट भयौँ एकपल्ट होइन।
यो यातायात व्यवसायीहरूलाई चाहिँ
हामीले लामो समय प्रयास गऱ्यौँ, ताप्लेजुङ मात्र बन्द गरेर टेरेन होइन।
यो प्रेस विज्ञप्ति मार्फत जानकारी गराउनु भएको छ।
विश्वले थाहा पाइसक्यो, हाम्रो प्रधानमन्त्रीले थाहा पाएको छैन। अनि त्यसो भएकोले अलिकति सँगै अगाडि बढौँ।
ल है त।
जानकारी गराइदिनु न, के के भयो त?
आज चाहिँ विशेष गरेर जुन मुकुमलुङमा केवल कार अहिले बन्दैछ, अहिले पनि डोजर चलाइँदैछ, सशस्त्रको जगमा सशस्त्रलाई चाहिँ सुरक्षा राखेर त्यहाँ काम गरिराखेका छन्। हामीले 6 वर्ष अगाडि नै त्यो मुकुमलुङमा केवल कार बन्नु हुँदैन भनेर हामीले ज्ञापन पत्र, पत्रचार र आन्दोलनहरू गर्दै आएका थियौँ। त्यो क्रममा हिजो अस्ति भर्खर 12 गते चाहिँ होइन, माघ 12 गते चाहिँ हाम्रो त्यहाँ संरक्षण गर्ने कार्यकर्ताहरूमाथि चाहिँ एपिएफ अर्थात् के अरे सशस्त्रले चाहिँ गोली हान्ने काम गर्यो र 3 जना अहिले पनि घाइते छन्। र त्यो कारणले त्यो रोक्नुपर्छ भनेर आन्दोलन चलिरहँदा झन् उनीहरूले चाहिँ डोजर चलाइसकेपछि हामीले 15 गतेदेखि मेची राजमार्ग र तम्मर करिडोर बन्द गर्दै आएका छौँ अहिलेसम्म पनि। आज लगभग 4 दिन भयो। यत्रो 4 दिनसम्ममा पनि त्यो बन्द गर्नुपर्छ, रोकिनुपर्छ, केवल कार को लाइसेन्स खारेज हुनुपर्छ भनेर हामीले राज्यसँग माग गरिरहँदाखेरि आजसम्म पनि राज्यले व्यवस्था गरेको हुनाले हामीले थप फेरि पनि यो आन्दोलनलाई सशक्त बनाउनको लागि चाहिँ पहिला हामीले तम्मर र के अरे मेची राजमार्ग मात्र गरेका थियौँ। अब यो 20 गतेदेखि चाहिँ यो एसियन हाइवे, एसियन मार्ग हाइवे र यो कोशी राजमार्ग भन्छ यहाँ माथि धनकुटा तेह्रथुम सङ्खुवासभा जाने, त्यो सहितको पूर्वका 9 जिल्लामा चाहिँ 20 र 21 गते चाहिँ यातायात बन्द र त्यहाँसम्म पनि राज्यले व्यवस्था गरेको खण्डमा चाहिँ 22 गतेदेखि चाहिँ अनिश्चितकालीन आम हडताल गर्ने भनेर हामीले प्रेस विज्ञप्ति जारी गरेका थियौँ। त्यो प्रेस विज्ञप्ति यो पत्र चाहिँ हामीले विभिन्न यातायात व्यवसायिक साथीहरूलाई र काउन्टरका साथीहरूलाई त्यो अहिले बुझाउने काम गरेका छौँ। भने अर्को चाहिँ यो केवल कार बनाउनको लागि तम्सिने नेताहरूलाई खरिद गरेर के अरे जबरजस्त मुकुमलुङ एउटा माङ्गेना स्थल, मुन्धुमी स्थल, आस्थाको केन्द्र, विश्वासको केन्द्र, एउटा धार्मिक स्थलमा चाहिँ केवल कार जबरजस्त बनाउनको लागि तम्सिरहने ग्लोबल आइएमई ब्याङ्कका लगानीकर्ता होइन पुँजीपति चन्द्र ढकाल चाहिँ त्यो रूपमा लागेको हुनाले उसको लगानी भएको के अरे ग्लोबल आइएमई ब्याङ्कलाई पनि हामीले अल्टिमेटम पत्र दिएका छौँ। त्यहाँ चाहिँ उसकै कारणले चाहिँ त्यो घटनाहरू घटेको हुनाले अब यो त्यो काम चाहिँ रोक, त्यहाँबाट ब्याक हट आज र भोलिभित्र होइन, अर्थात् आज 18 र भोलि 19 गतेभित्र त्यहाँबाट चाहिँ त्यो डोजर चलाउने काम ब्याक हटाऊ र त्यो त्यहाँबाट चाहिँ तिमी ब्याक हट, होइन भने चाहिँ 20 गतेदेखि चाहिँ पूर्वका 9 जिल्ला भित्रका ग्लोबल आइएमई ब्याङ्कहरू चाहिँ बन्द गरिनुपर्छ। यदि बन्द गरेनौँ भने चाहिँ हामी ताला हाल्छौँ भन्ने किसिमको अल्टिमेटम पत्र पनि अहिले हामी जारी गरेर आएका छौँ।
यसै सिलसिलामा विभिन्न बस काउन्टरहरू अथवा यातायात व्यवसायीहरूको काउन्टरमा नि घुम्दै हुनुहुन्थ्यो नि।
हजुर, उहाँहरूलाई चाहिँ हामीले त्यो 20 गतेदेखिको बन्दलाई उहाँहरूलाई सूचना गरेको, किनभने अग्रिम सूचना गर्नुपर्ने हुन्छ। एकैचोटि गर्दाखेरि अब यात्रुहरू कहाँ पुग्नुपर्ने के हुन्छ, तर आजै हामीले सूचना गरिसकेपछि यात्रुहरू पनि आफ्नो गन्तव्यमा पुग्न सहज होस् भनेर आजै उहाँहरूलाई हामीले पत्रचार गरिसकेका छौँ।
जेनरलजी, सरकार प्रदेश नम्बर 1 को सरकारले वार्ताको लागि आह्वान गरेको थियो भन्ने बुझिएको थियो होइन?
र यता आन्दोलन पक्षले चाहिँ हामी प्रदेश सरकारसँग गर्ने औचित्य छैन, सङ्घीय सरकारले बोलायो भने मात्र हामी गर्छौँ भन्ने थियो नि, त्यो कुरा चाहिँ कहाँ पुगिरहेछ?
अब यो प्रदेश सरकारसँग बसेर त औचित्य छैन, किनभने मुकुमलुङमा केबल कार बनाउने निर्देशन सङ्घीय सरकारको केपी ओलीको 2075 साल पुस 16 गतेको उसको मन्त्रीमण्डलले निर्णय गरेको हो। निर्णय गरेर चन्द्र ढकालले के अरे दिएको हो त्यो केबल कार बनाउनु पर्छ, बनाउने आदेश। त्यसो भएको हुनाले त्यो प्रदेश सरकारसँग त्यो कुनै के अरे हामीले वार्ता बसेर त्यहाँबाट निचोड निस्किँदैन। त्यसो भएको हुनाले हामीले सङ्घीय सरकारले नै अब पत्रचार गरेर आधिकारिक रूपमा उहाँले फेरि यो शर्तमा कि मुकुमलुङमा केबल कार बनाउँदिनँ, बनाउने लाइसेन्स जो अहिले चन्द्र ढकालले दिएको थियो त्यो म खारेज गर्छु र त्यहाँबाट ब्याक हट्छु भनेको शर्तसहित आएमा उहाँसँग हामी वार्ता बस्न तयार छौँ। एक अर्को कुरा चाहिँ हाम्रो अहिले हाम्रो प्रदीप मादेन पहिचानवादी मोर्चाको जिल्ला संयोजक, ताप्लेजुङका जिल्ला संयोजक सहितका अहिले 3जना हिरासतमा राख्नु भएको छ, उहाँहरूलाई पनि बिना शर्त रिहाई गरेको खण्डमा र भर्खरै 12 गते 3जना गोली हान्यो जो अहिले पनि टिचिङ हस्पिटल काठमाडौँमा उपचारार्थ हुनुहुन्छ, उहाँहरूलाई आजीवन रूपमा चाहिँ क्षतिपूर्ति दिने शर्तसहित सङ्घीय सरकार आएमा चाहिँ हामीले के अरे वार्ता बस्न तयार छौँ। होइन फेरि पनि उहाँहरूले चाहिँ काम चाहिँ गरिराख्ने, वार्तामा मात्र आऊ भन्ने खालको गतिविधिमा चाहिँ हामी वार्ता बस्न तयार छैनौँ। त्यसले गर्दाखेरि उसले चाहिँ हामीले जुन 3वटा बुँदा उठाएको छौँ त्यसले चाहिँ महत्त्व दिएर चाहिँ के अरे सङ्घीय सरकारले चाहिँ वार्ता बोलाएको खण्डमा वार्ता बसेर त्यहाँबाट एउटा निचोड निकाल्न सकिन्छ।
हस् त, जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
दर्शकवृन्द, पक्कै पनि यो समस्यालाई समाधान गर्नको लागि सम्बन्धित पक्षले चाँडोभन्दा चाँडो ध्यान दिनुपर्छ, वार्तामा बसेर यसलाई निकास दिनुपर्छ र आम नेपालीलाई दुःख दिनु हुँदैन भन्ने सन्देशका साथ भिडियो हेरिसकेपछि यहाँहरूको मनमा लागेका कुराहरू कमेन्ट बक्समा राखिदिनु होला भन्दै बिदा हुन्छ। हवस् त, नमस्ते। फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमापुङ खबर टिभी हेर्न नभुल्नुहोला।